यहाँ है, प्लेटीहेलमिन्थिस है। ल, अब यसमा पहिला हामीले के गरौँ भन्दा मेजर मेजर हुन्छ नि भाइ, यसरी बक्सभित्र म तिमीलाई भन्छु है। एउटा बक्स तिनवटा क्लास हुन्छ, म तिनवटा बक्स बनाउँछु। इक्जाम्पल मिक्स म्याक्स नहोस् है। ल हेर है, ल ल यहाँ क्लास तिनवटा क्लास हुन्छ नि ट्रिमाटोडा। यहाँ है, ट्रिमाटोडाभित्र हिजो पढेको थियो इन्डो प्यारासाइट्स पनि छ है, र यसभित्र एक्टो प्यारासाइट्स पनि छ नि हैन। ल हेर है, अब यो इन्डो प्यारासाइटको इक्जाम्पलमा फेसियोला हेपाटिका है, अर्को फेसियोला बुस्की है, अर्को पोलिस्टोमा है, अर्को सिस्टोसोमा है, र अर्को प्यारागोनिमस। भनेर त सबैको कमन नेममा के झुन्डिन्छ?
फ्लुक।
फ्लुक है। जस्तो कि Fasciola hepatica, sheep liver fluke है, बुस्की इन्टेस्टाइनल फ्लुक, पोलिस्टोमा ब्ल्याडर फ्लुक है, Schistosoma blood or lymphatic fluke है, र प्यारागोनिमस लङ फ्लुक, लङ फ्लुक। बुझ्यौ? सबैको पछाडि फ्लुक झुन्डे नि हैन। ल, अब यो एक्टोप्यारासाइटको इक्जाम्पल दिनुपर्दा अब यहाँ अटेना, यहाँ दिन्छु गाइरो डेक्टाइलस है, र अर्को डेक्टाइलो गाइरस। यो फरक हो है भाइ, तर दुवैको कमन नेम चाहिँ एउटै हो, फिस फ्लुक। ए, यो चाहिँ एक्टोप्यारासाइट भयो। यो कहाँ पाइन्छ? Found in skin and gills of fishes है, found in skin and gills of fishes है। ल, अब अर्को सिस्टोडा है, सिस्टोडा सबै इन्डोप्यारासाइट है, यहाँ चाहिँ सबै इन्डोप्यारासाइट मात्रै हुन्छ है। जस्तो कि टेनिया सोलियम है, टेनिया सागिनाटा है, अनि अर्को हाइमेनोलेपिस है, हाइमेनोलेपिस, अर्को डाइफाइलोबोथ्रियम है, र अर्को इकाइनोकोकस। ल हेर है, अब यहाँ र सोलियम यसलाई कमल्डिकल पर्क टेपम, पर्क टेपम भन्छ है, सागिनाटा कमल्डिकल बिफ टेपम हैन। नानाको common name DWARF dwarf tapeworm. डाइफाइलोको common name के भन्नु त ल?
Fish tapeworm.
Fish tapeworm, यस, यो जाँचमा आइसकेको छ है, फिस टेपम। एकाइनोकोकसको डक Tapeworm or hydatid worm.
Tapeworm.
हेर त, हाइडाटिड टेपम चाहिँ नभन, हाइडाटिड वर्म है। ल, त्यसो भए सबैको पछाडि टेपम झुन्ड्यो, त्यो तिमीलाई थाहा भयो। अनि एउटा कुरो के याद गर भन्दा यहाँ है, फिस टेपम भन्दा चाहिँ सिस्टोडा टिक लाऊ, अनि फिस फ्लुक भनेर सोध्यो भने चाहिँ ट्रिमाटोडामा टिक लाऊ है, त्यो कुरो याद गरिराख है। अनि अर्को टर्बेलेरिया है, टर्बेलेरिया है। अब यसको इक्जाम्पलमा प्लानेरिया है, यसलाई डुजेसिया पनि भन्छ है, प्लानेरियालाई डुजेसिया पनि भन्छ है, सुन त डुजेसिया पनि भन्छ है। अनि त्यस पछाडि अर्को कन्भोलुटा है, र अर्को बाइपेलियम है। र एउटा कुरा याद गर, यो फ्रेस वाटरमा, यो मेराइनमा है, र यो टेरिस्ट्रियल, यो चाहिँ टेरिस्ट्रियल। त्यसो भए टर्बेलेरियामा फ्री लिभिङ प्रमाणित भयो। अनि अर्को कुरा यहाँ के याद गर भन्दा टर्बेलेरियामा मैले जति पनि मेम्बर भनेको छ नि भाइ, जति पनि मेम्बर छ नि होइन, यिनीहरूलाई चाहिँ एक मुष्ट कमल्डिकल त है, सम्झ त कमल्डिकल के भन्छ होला, यिनीहरूलाई कमल्डिकल इड्डी वर्म्स भन्छ है। इड्डी भनेको फ्री लिभिङ भनेको है, इड्डीको अर्थ फ्री लिभिङ भन्न खोजेको है। यहाँ ट्रिमाटोडामा कमल्डिकल फ्लुक थाहा पाइहाल्यो होला, कमल्डिकल फ्लुक है, कमल्डिकल फ्लुक है, फ्लुक। अनि सिस्टोडामा कमल्डिकल के त टेपवर्म, कमल्डिकल टेपवर्म है, यहाँ कमल्डिकल इड्डी वर्म्स है। ल यसरी याद गर्ने होइन। ल अब एउटा क्वेसन छ है, एउटा क्वेसन के छ भन्दा सुन है, एउटा क्वेसन के छ भन्दा सुन है, यति धेरै टेपवर्म भनेको छु नि भाइ, ल भन त यहाँ स्मलेस्ट टेपवर्म कुन होला? त यहाँ स्मलेस्ट र लार्ज चाहिँ भनेर स्मलेस्ट र लङ्गेस्ट भनेर चाहिँ छुट्टिन्छ होइन। यहाँ भन त यहाँ स्मलेस्ट टेपवर्म कुन होला?
Fish taken.
न न न न भएन भएन, तिमीले यहाँ Dwarf देखेर
Dwarf.
Dwarf sir.
भनेको होला, यहाँ ड्वार्फ देखेर भनेको होला, होइन होइन होइन, यहाँ है, यहाँ र यो जुन फिस टेपवर्म छ नि यो भनेको लङ्गेस्ट टेपवर्म हो है, यो लङ्गेस्ट टेपवर्म हो है।
Garuda
र इकाइनोकोकस भनेको यो चाहिँ स्मलेस्ट टेपवर्म हो है। यो फेरि ड्वार्फ टेपवर्म, यसलाई स्मलेस्ट नभन, यो भनेको स्मलेस्ट टेपवर्म हो क्या। अब यो स्मल र लङ के आधारमा छुट्टिन्छ भन्दा नम्बर अफ प्रोग्लोटिडको अनुसार छुट्टिन्छ है भाइ है। नम्बर अफ प्रोग्लोटिड, जसमा सेगमेन्ट भनेको प्रोग्लोटिड धेरै हुन्छ त्यो लङ्गेस्ट हुन्छ है। र यो इकाइनोकोकसमा यसमा 3 देखि 4 वटा मात्र प्रोग्लोटिड हुन्छ है। यो इकाइनोकोकसमा र जो डक टेपवर्म भन्यो नि होइन, यसमा 3 देखि 4 वटा मात्र के हुन्छ, प्रोग्लोटिड्स हुन्छ है। त्यही भएर स्मलेस्ट र लङ्गेस्ट भनेको त्यो प्रोग्लोटिड भनेको सेगमेन्टको अनुसार छुट्टिन्छ है। ल त्यसलाई जहाँ पाए त्यहीँ मिलाउन नमिलाउ है। ल अब एउटा क्वेसन छ है, एउटा क्वेसन छ, त्यो क्वेसन भनेको बिएससीको लेभलको छ है भाइ। एउटा क्वेसन छ, त्यो चाहिँ बिएससीको लेभलको क्वेसन छ। त्यो क्वेसन आइसकेको छ आइओएम 2016मा है। त्यो चाहिँ बिएससीको लेभलको क्वेसन हो। त्यो क्वेसन के हो भन्दा ecto parasite of fish falls under the group भनेर आइएम 2016मा सोध्यो हैन। अप्सन एमा सिस्टोडा यहाँ है, बीमा टर्बेलेरिया, सीमा ट्रिमाटोडा है, ट्रिमाटोडा र डीमा मोनोजिनिया। ल भन त एन्सर के होला?
मोनोजिनिया।
मोनोजिनिया।
तिमीले एन्सर सुन, तिमीले एन्सर रटेको रहेछौ, क्वेसन सुन देखेको छौ?
छैन सर, माथि ग्रुप भनेको छ नि।
ल हेर त यहाँ तिमीलाई सोधेको छ है, यहाँ तिमीलाई सोधेको छ ectoparasite of fish falls under the group भनेर सोधेन तिमीलाई भन त के आधारमा मोनोजिनिया एन्सर भनेको ल भन त भाइ।
अरू सबै क्लास हो नि त। अरू सबै क्लास देखा नि त।
ल हेर है, अब सुन यहाँ यस यदि यहाँ तिमीलाई ग्रुपको ठाउँमा क्लास भनेर सोधेको भए चाहिँ तपाईँलाई एन्सर के हुन्थ्यो?
ट्रिमाटोडा हुन्थ्यो।
ट्रिमाटोडा।
यस टिमाटोडा हुन्थ्यो है। क्लास भनेर सोधेको भए टिमाटोडा हुन्थ्यो। अब यो ग्रुप भनेर सोधेछ होइन, अब ग्रुप भनेर सोद्धा चाहिँ अलिकति फरक पर्यो होइन। अझ मैले हेर है, अब म तिमीलाई देखाउँछु सुन है। यहाँ त ट्रिमाटोडा क्लास र यो त ट्रिमाटोडा त क्लास न हो है, क्लास हो। अब यो क्लासमा दुईटा अर्डर हुन्छ भाइ, यहाँ भाइ दुईटा अर्डर हुन्छ हेर त है। अर्डरभित्र सोधे, अर्डरबाट सोधेको छ नि भाइ, दुईटा अर्डर हुन्छ। एउटा अर्डरको नाम मोनोजिनिया हो है, मोनोजिनिया, र अर्को अर्डरको नाम डाइजिनिया हो, ए डाइजिनिया अर्डर हो है। अब यो पढाइबाट के थाहा भन्दा मोनोजेनिया किन भनेको मोनोजेनिया? किनभने यो मोनोजेनेटिक हुन्छ, मतलब लाइफ साइकल एउटा होस्टमा पुरा गर्ने है। तर डाइजेनिया किन भनेको? यो चाहिँ डाइजेनेटिक हुन्छ, लाइफ साइकल दुईटा होस्टमा पुरा गर्ने हैन। अब मोनोजेनियाभित्र जति पनि मेम्बरहरू पर्छ नि है, जति पनि मेम्बर पर्छ नि हैन, तिनीहरू एक्सक्लुसिभली एक्टोपारासाइट हुन्छ है, एक्सक्लुसिभली एक्टोपारासाइट हुन्छ है। तर डाइजेनियाभित्र जति पनि मेम्बर पर्छ नि हैन, तिनीहरू चाहिँ मेम्बर्सहरू पर्छ नि हैन, तिनीहरू चाहिँ के हुन्छ भन्दा एक्सक्लुसिभली इन्डोपारासाइट हुन्छ है, इन्डोपारासाइट हुन्छ है। र यो मेम्बर्स एक्टोपारासाइट छ नि हैन, अब यो मेम्बर फाउन्ड इन है, यो कहाँ पाइन्छ भन्दा found in skin and gills of fishes है, फिसेस। तर डाइजिनियाभित्र जति पनि इन्डोपारासाइट छ नि हैन, फाउन्ड इन है, फाउन्ड इन भर्टिब्रेट है, भर्टिब्रेट्स है एन्ड इनभर्टिब्रेट है, इनभर्टिब्रेट भन्छ है। अब यो मोनोजिनिया अर्डरको इक्जाम्पल अहिले भर्खर लेखेको गाइरोडेक्टालस, मैले एउटा इक्जाम्पल रिप्रेजेन्ट गरेँ भाइ, गाइरोडेक्टालस। यसको इक्जाम्पल भनेको फेसियोला हेपाटिका है, फेसियोला हेपाटिका है। जस्तो हेर त, हेर है, अब तिमीलाई एक्टोपारासाइट अफ फिस भनेर सोधेको होइन। अब तिमी हेर, सिस्टोडामा एन्सर नखोज, किनभने यो एक्सक्लुसिभली इन्डोपारासाइट क्लास हो है। टर्बेलियामा पनि एन्सर नखोज, फ्री लिभिङको यहाँ एक्टोपारासाइट भनेर सोधेको छ। अब टिमाटोडा र मोनोजेनियामा हेर, एक्टोपारासाइट अफ फिस भन्ने बित्तिकै ठ्याक्कै गोल मोनोजेनिया भएन त भाइ, ठ्याक्कै गोल भयो कि भएन हुन्छ ल?
भयो सर।
यस है, एन्सरमा मोनोजेनिया हुन्छ है। अब हेर न, अनि अब गाइरोडेक्टालस अलि भर्खर हामीले त्यही कुरो पढेको नि त, हेर त, Gyrodactylus a found in skin and gills of Pisces भनेर पढेको हो कि हो गाइरोडेक्टालस त त्यो टिमाटोडाको कुन अर्डरमा पर्दो रहेछ? मोनोजेनिया। अब हेर, अब तिमीले डाइजेनियामा सुन न, found in vertebrate and invertebrate भनौँ। फर इक्जाम्पल फेसियोला हेपाटिका हेर त, फेसियोला हेपाटिकाको एउटा हो सिप हो, त भाइ त्यो सिप के हो? भर्टिब्रेट हो। अर्को होस्ट भनेको के हो? स्नेल हो। त्यो स्नेल भनेको के हो त?
स्नेल।
इन्भर्टिब्रेट हो। ल भन त, कन्सेप्ट क्लियर भयो भाइ? कन्सेप्ट क्लियर भयो? यस है। यदि यहाँ क्लास भनेर सोधेको भए टिमाटोडा हुन्थ्यो, तर ग्रुपले एन्सर फरक पारिदिएको छ, एन्सरमा मोनोजेनिया हुन्छ है। र यो भनेको बिएससीको लेभलको भाइ, यो भनेको बिएससीको लेभलको कुराहरू चाहिँ कहिले कहिले बिएससीको लेभलको क्वेसन सोधिदिन्छ क्या भाइ तिमीलाई है। थाहा छ आइएम 2016मा दुईटा क्वेसन बिएससीको लेभलको छ, एउटा यो क्वेसन भयो है, अर्को प्रोटोजोआ टपिकबाट छ है, प्रोटोजोआ टपिकबाट छ, त्यो पनि हामीले प्रसङ्गमा केलाउँला है। हो, त्यसो अब यति पढ्यो भने प्लेट हेलमेन्थिस मजाले पुग्यो है। ल अब म जम्प गर्छु, पहिला इम्पोर्टेन्ट टपिक सकाउँ है। ल अब म आउँछु के अरे भाइ, अब भाइ अब हामी निमाटीमा जाने है।
यही पढौँ भनेको सर। नेमा पढौँ।
सर योभन्दा अलि अगाडिको स्लाइड देखाइदिनु न।
यो कालो कालो के आइरहेको
यो
हो सर, यही वाला।
हेर न, यो एकदम इम्पोर्टेन्ट स्लाइड है भाइ, यो यसलाई नछोडाउने फेरि। इक्जाम्पल, कमन नेम, इक्जाम्पल आफैमा बबाल एन्सर हो है। ल अनि टिपिकल क्यारेक्टर त मैले हिजो आयो भने त आयुषा एक्स्ट्रा ओर्डिनरी
सर? यो स्क्रिनमा के कालो कालो आइरहेको
मैले
एउटा मात्र लेखाइदिनु भएको।
ब्ल्याक
त्यही टिपिकल क्यारेक्टर एउटा त हो नि त,
सर, स्क्रिन ब्ल्याक ब्ल्याक
कालो भयो स्किन।
सब कहाँबाट कालो भयो, कहाँ चाहिँ कसरी कालो भयो त? भयो सबैलाई कालो देखिरहेछ स्किन,
सर? यो के के आइरहेको पुरै
यस सर।
अलि अलि सर, अलि मात्र छ।
बिचमै छ।
के भयो त?
मेरोमा धेरै आएको
पखै पख
बिच
मेरोमा त।
पख पख पख, म फेरि यो स्लाइड सेयरिङ गर्छु क्या।
अहिले गयो गयो।
अब हेर त यो स्क्रिन, ल अब ठिक छ।
अब छैन। ठिक छ सर। सर निमेट पछि प्रोटोजोआ स्टार्ट गर्नु होला है।
ल अब हेर, ल ओके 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 बुझेँ मैले, बुझेँ। निमाटी पछाडि म प्रोटोजोआ सुरु गरौँ ल। ल अब मलाई भन त, यो भयो नि, बुझ्यौ नि होइन?
यस सर, खत्रै पाराले।
ल ल अब यो इक्जाम्पल चाहिँ दिमागमा राख है। यो हेर, डाइफाइलोबोथ्रियम भनेको अलरेडी इन्ट्रान्समा आइसकेको क्वेसन हो। अनि अझ एउटा कुरो म तिमीलाई भन्न मन लागेको, र जति पनि मैले देखेँ नि होइन, हेर त प्यारागोनी गोनिमस गोनी एमयुएस गोनिमस, यहाँ अलिकति स्पेलिङ यताउता भएछ भाइ, प्यारागोनिमस है भाइ, यहाँ प्यारागोनिमस लेखेको है, प्यारागोनिमस लेखेको मैले यो, यसलाई लङ फ्लुक भन्छ हेर त। त्यसो भए इन्डोपारासाइट चाहिँ कलेजोमा, इन्टेस्टाइनमा, मूत्र थैली भनेको यो ब्ल्याडर भनेको मूत्र थैलीमा, यो ब्लडमा, यो लङमा। त्यसलाई भन्दा त इन्डो प्यारासाइट त प्रमाणित भयो नि होइन, गुड है। र यहाँ एक्टो प्यारासाइट है, एक्टो प्यारासाइटको इक्जाम्पल दिइहालेँ तिमीलाई मैले होइन। अनि अर्को कुरो पछाडिचोटि जो आयो नि फिस टेपवर्म भनेर सोध्यो भने सिस्टोडा नबिर्सिने, फिस फ्लुक भनेर सोध्यो भने ट्रिमाटोडा नबिर्सिने। ल यस यस सुन न ऋषि भाइ, सुन त, मैले तिमीलाई भने टर्बेलेरियाको अरू क्लासमा नहुने टिपिकल क्यारेक्टर भनेको टर्बेलेरियामा हुने त्यो दिएको क्या, अरू क्लासमा त्यस्तो टिपिकल क्यारेक्टर भन्ने छैन क्या भाइ, बुझौ। टर्बेलेरियामा चाहिँ typical character extraordinary power of regeneration भनेको थियो नि, हो त्यही हो क्या, जो अरूसँग छैन भनेको क्या।
सर सर स्मलेस्ट ट्यापवर्म पछि के लेख्नु भएको थियो?
ल
3-4 हो, 3-4वटा मात्र।
क्या अरे 3 देखि 4वटा मात्र प्रोग्लोटिड्स हुन्छ भनेको क्या। त्यही भएर यो इकाइनोकोकस भनेको स्मल स्टेपवर्म हो क्या, बुझ्यो नि।
ए
यो नाम तिमीले अब ड्वार्फ टेपवर्म भन्छौ नानालाई, अब बिदाले स्मल स्टेपमा भनेर सोध्यो भने ड्वार्फमा टिक लगाइदिन्छ होइन क्या। यो स्मल र लङ भनेको चाहिँ त्यो चाहिँ कतिवटा प्रोग्लोटिड्स मतलब सेगमेन्टको अनुसार क्या, प्रोग्लोटिड भनेको त सेगमेन्ट न हो, सेगमेन्टको आधारमा स्मल र लङ भनेर छुट्टिएको क्या यो, बुझ्यो अब?
त्यो सर हाइडेटिड वर्म लेख्नुभएको सर।
बुझ्यो सर।
के अरे भाइ?
एकाइनोकोकसको अर्को नाम
हाइडाटिड वर्म, हाइडाटिड वर्म क्या, हाइडाटिड वर्म मात्रै भने हाइडाटिड टेपवर्म चाहिँ नभने है, हाइडाटिड वर्म है। ल तर तिमीलाई एउटा क्वेसन सोधौँ, हुन त त्यस्तो त्यो लेभलमा त आउँदैन होला, त्यो चाहिँ सरकारी लेभलमा मात्रै आउँछ।
यस सर, सोध्नु।
सरकारी भनेको जुन प्रादेशिकमा हेल्थ साइन्सको लागि अयबाहरू भिन्नेलाई चाहिँ त्यो आउँछ। तर एउटा क्वेसन सोध्छु, hydatid disease is caused by भनेर सोध्यो भने है, hydatid disease is caused by, यहाँ है पखै यतातिर म लेख्छु हाइडाटिड है डिजिज is caused by भनेर सोध्यो भने ल भन, अप्सन एमा फ्यासियोला है, बीमा इकाइनोकोकस है, सीमा टेनिया है, र डीमा हाइमेनोलेपिस। ल भन त एन्सर के होला?
Echinococcus.
Echinococcus है हो। हेर त हाइडाटिड डिजिज भनेको नै हाइडाटिड डिजिजलाई इकाइनोकोकोसिस पनि भन्छ है, इकाइनोकोकोसिस पनि भन्छ क्या। यसको कजेटिभ एजेन्ट भनेको इकाइनोकोकस होला। अब यो लेभलमा चाहिँ नसोध्ला, यो भित्रको कुरो भयो होइन। ल है, ल अब त क्लियर भयो भाइ। अब म नेमाटेलमेन्थिसमा जान्छु है भाइ, अब म नेमाटेलमेन्थिसमा जान्छु। ल
Yes sir.
ल अब सुन है, ल म यो स्लाइड अलि मलाई चाहिन्छ, यो बुझिहाल्यो, यसलाई मैले हटाइदिन्छु है। ल अब मैले लेखेँ निमाटी हेलमेन्थिस, ल भन यसलाई अल्सो कल एस्कल हेलमेन्थिस पनि भन्छ। ल भन त यसलाई के पनि भन्छ? निमाटोडा फाइलम पनि भन्छ है। निमाटेलमेन्थिस, एस्कल हेलमेन्थिस और निमाटोडा, यो एउटै है। ल अब पहिला सुन, पहिला एक दुईवटा क्वेसन दिन्छु है, अनि मात्रै म टपिकमा छिर्छु, कतिको तिमीले पढेछौ होइन। ल पहिला म एक दुईवटा क्वेसन दिन्छु है, मलाई एन्सर दो त। आस्क्ड इन आइओएम 2016 है, फिलारिफर्म कमा the infective है लार्भल स्टेज अफ है, अप्सन एमा हुचेरिया, यहाँ है, बीमा एस्कारिस, सीमा एन्साइलोस्टोमा है, र डीमा फ्यासिओला। ल बताउ त ल।
Wuchereria.
Area.
Wuchereria.
ए।
निकिताले मात्रै भनेको ठिक भयो नि त भाइ, निकिताले भनेको ठिक पनि त, त्यसले भनेको त मिलेन नि त भाइ। यहाँ फिलारी फर्म भनेर सोधेको नि त, यो एन्साइलोस्टोमाको लार्भाको नाम हो है। त्यसले पढेको होचेरिया जो छ नि होइन, यसको लार्भाको नाम त भाइ माइक्रो, भाइ कसले भन्नु फेरि फाइलेरियासिस, फाइलारियासिस भनेको रोग हो, रोग हो।
Disease.
यसलाई एकछिन पख है।
अब सुन है, अब मैले बोलेको सुन त ल, मैले बोलेको सुन त यहाँ है। लार्भाको नाम माइक्रोफाइलेरिया र यो चाहिँ फाइलेरियासिस भनेको चाहिँ हात्ती पाइले रोग हो क्या, हात्ती पाइले रोग हो, मिलेन है। एस्कारिसको जो लार्भा हुन्छ नि भाइ, लार्भा, यसलाई चाहिँ ऱ्यापडिटिफर्म भन्छ क्या, ऱ्यापडिटिफर्म। मैले तिमीलाई काहीँ न काहीँ भन्ने जस्तो पनि लाग्छ, ऱ्यापडिटिफर्म है। अनि अर्को एन्सर त यही भयो है। र यो फाइसेलियाको लार्भाको नाम दिइसकेको छु मैले है, अगाडिको क्लासमा दिइसकेको छु ल हेर है। अर्को iron deficiency anemia is caused by है, iron deficiency anemia is caused by, asked in IUM 2015 है। अप्सन एमा एस्कारिस, बीमा वुचेरिया है, सीमा एन्साइलोस्टोमा है र डीमा ड्राकुनकुलस। ल भने एन्सर के भयो?
एन्साइक्लोस्टोमा।
Ancylostoma.
त जे होस् क्वेसन यहाँ हेरेको रहेछ हो
हो सर।
है। यस गुड है, एन्सरमा यही हुन्छ है, एन्साइलोस्टोमा हुन्छ, किनभने यो हुकम हो, यो त हुकम हो है। यो हुकम भनेको तिमीलाई थाहा छ भाइ, यो होस्टको स्मल इन्टेस्टाइनमा हुन्छ है। र यो एन्साइलोस्टोमा भनेको यो मोस्ट डेन्जरस है, यो मोस्ट डेन्जरस स्याङ्गुइभोरस निमाटोड हो, यो मोस्ट डेन्जरस स्याङ्गुइभोरस निमाटोड हो। रगत खाने भनेको क्या, अब रगत खाँदा के भयो, हाम्रो शरीरमा क्रोनिक ब्लड लस भयो हैन। अब मोस्ट डेन्जरस स्याङ्गुइभोरस भनेको त रगत खाने भयो, रगत खाँदा के भयो, क्रोनिक ब्लड लस भयो र chronic blood loss leads to iron deficiency anemia. अब बुझौ, अब बुझौ भाइ? यस, यस्तो हुन्छ क्या। एन्साइलोस्टोमा भनेको होस्टको आन्द्रामा हुन्छ र यो मोस्ट डेन्जरस स्याङ्गुइभोरस निमाटोड हो। रगत खाने भनेको, रगत खाँदा के भयो, क्रोनिक ब्लड लस भयो, chronic blood loss leads to iron deficiency anemia. ल अब हेर है, 23 साल 2015मै 23 साल के क्वेसन सोध्यो थाहा छ भाइ? एउटै सेटमा हुकमको दुईटा क्वेसन छ भाइ है। 15मा यो क्वेसन भयो है। यही ड्राकुनकुलसको कमन नेम भनेको यसलाई कमनली कल गिनिया वर्म भन्छ भाइ है। यो गिनिया वर्म हो है। यो कहाँ हुन्छ? सबक्युटानियस टिस्युमा पाइन्छ है, टिस्युमा पाइन्छ, तर इन्फेक्टेड पर्सनको है भाइ। ल यसको कमन नेम गिनिया वर्म हो। ए यो सबक्युटानियस टिस्युमा पाइन्छ इन्फेक्टेड पर्सनको है। ल अब जसले सोधिरहेको छौ अथवा क्लियर भयो नि होइन? ल आयुषा बुझ्यो नि आयुषा? ल अब सुन है। अनि अर्को क्वेसन छ 2015कै क्वेसन है भाइ। हेर त 2015कै हेर न भाइ, हुन त एस्कारिसको क्वेसन सोध्नु पर्ने हो है। अब तिमीलाई सुन न, अब क्वेसन के राखिदिएको छ भन्दा इन एन्साइलोस्टोमा कमा है एन्टिकोगुलेन्ट है, एन्टिकोगुलेन्ट is secreted by भन्नु। खतरा क्वेसन भएर त यो लेभलमा सोधिन्छ क्या भाइ कसले कसले है, यो लेभलमा क्वेसन सोधिन्छ क्या भाइ कसले कसले। हेर त भाइ चेपिदिन्छ क्या, उयो चेपिन्छ नि भाइ, तिमीलाई थाहा छ नि भाइ, चेपिदिन्छ क्या क्वेसन। हेर त सुन है, लास्टमा सुन है भाइ। In Ancylostoma anticoagulant is secreted by option एमा असोफेजियल ग्ल्यान्ड यहाँ रहे है, बीमा फ्यारेन्जल ग्ल्यान्ड। ल हेर त, अनि विद्यार्थी बिचरा डुब्दैन त्यस्तो क्वेसन सोध्यो भने है, जबकि एन्साइलोस्टोमा 11को ल्याबमा पनि हेरेको हुँदैन भाइ होइन, अनि एस्कारिसको मात्रै फोटो बनाएको हुन्छ, अनि यस्तो क्वेसन सोध्यो भने त भाइ चुर्नुमै डुबाइदिन्छ त। त्यही पनि भन त एन्सर के होला?
Pharyngeal gland.
फ्यारेन्जल ग्ल्यान्ड हुन्छ। यस सबै जे होस् एन्सर हेरेर बसेको रहेछ होइन। अब त भाइ जस्तो कि तिमीलाई थाहा छ लिचको है भाइ, लिचको एन्टिकोगुलेन्टलाई है, लिचको एन्टिकोगुलेन्टलाई हिरुडिन भन्छ है होइन भाइ, हिरुडिन भन्छ भने ल भन त यो एन्साइलोस्टोमाको जुन एन्टिकोगुलेन्टको नाम चाहिँ के होला?
हिरुडिन।
त्यो एन्टिकोगुलेन्टको नाम भन त ल। लिचमा हिरुडिन भन्छ नि। अहिलेसम्म सुन भाइ, अहिलेसम्म कुनै पनि अथर्सलाई त्यो एन्टिकोगुलेन्टको नाम थाहा छैन, तर कुनै कुनै अथर्सले त्यो हुकमको एन्टिकोगुलेन्ट जुन हुन्छ नि भाइ त्यसलाई के नाम दिँदो रहेछ? नेमाटिन। भाइ बुझौ, त्यो एन्टिकोगुलेन्टको नाम के रे भन त? नेमाटिन। ए अन्त लिचमा के भयो? हिरुडिन भयो। केही न केही आइडिया थाहा हो नि भाइ। हो हेर त यो यस्ता यस्ता कमेन्ट नि भाइ, यस्ता कमेन्ट नि भाइ कमल नेपालको क्लासमा मात्रै पढ्न पाउँछ नि कान्छ, थाहा छ नि भाइ। यस्ता कुरो त कमल नेपालको क्लासमा मात्रै पढ्न पाउँछ क्या है।
हो सर हो।
ल ल सुन है, ल अब let's start नेमाटेलमेन्थिस।
Yes.
ल अब हामी निमाटेलमेन्थिस सुरु गरौँ। र कसैले मलाई के अरे भाइ,
First slide. First slide.
हे खान्छ तिमी पनि फर्स्ट स्लाइडमा किन ढिलो आउँछौ केटा? गर्लफ्रेन्डलाई डुलाउन लगेको थियौ क्या हो फन पार्कतिर?
सर यसको फर्स्ट स्लाइड नेमाहेल्मिन्थेसको।
यसैको
यो होइन, नेमाहेल्मिन्थेसको।
नेमाटेलमेन्थिसको फर्स्ट लाइन नै यही हो भाइ, फर्स्ट लाइन नै।
ए भयो भयो सर, भयो।
ल ल फेरि म त फ्याट फ्याट भनिदिन्छु नि कान्छा, फेरि गर्लफ्रेन्डलाई डुलाउन लगेको थियौ कि भनिदिइहाल्छु नि म त फेरि। हेर है, हेर नेमाटी हेलमेन्थिस।
छैन सर।
ल अब पछि अलिक गर्लफ्रेन्ड सर्लफ्रेन्डको चक्करमा नलगाएर केटाकेटी हो, अलिक तिम्रो बारेमा पढ्ने बेला छ। बरु पछि एमबिबिएसमा नाम निकाल, अनि बरु गर्लफ्रेन्ड यसो घुरिएर एउटा चिम्सी चिम्सी केटीलाई ल पार्दा हुन्छ, चिम्सी चिम्सी केटीलाई ल पार्दा हुन्छ।
दुई दुईटा भन्दा
अहिले चाहिँ पढ्ने बेलामा पढ्ने गर्नु।
कम खान्छ यसले होइन।
ल ल ल एउटा चिम्सी चिम्सी केटी अलिकति गरिब गरिबको छोरी हेर, किनभने तिमी त आफै डक्टर बनिहाल्छौ, डक्टर भइहाल्छौ, तिमी त पैसा मनोगे कमाइहाल्छौ नि त।
Okay sir.
त्यो गरिब केटीको उद्धार पनि हुन्छ भाइ होइन? हो त्यस्ता चिम्सी चिम्सी केटीलाई बिहा गर है। ल त्यसको पनि उद्धार हुन्छ, तिमी त आफै पैसा कमाइहाल्छौ डक्टर भएर। ल ल अनि एउटा कुरो भन्छु सुन त, डक्टर भइसकेपछि त पुर्जीमा चाहिँ बुझ्ने गरी अक्षरले लेख्ने है भाइ, बुझौ?
सर हो सर, त्यो चाहिँ लेख्नुपर्छ कि सर, त्यो बुझ्ने गरी।
ल बुझ्ने गरी त्यो अक्षरमा लेख्ने त्यो हुन्छ नि रसिदमा। ल मरी काटे केही बुझिँदैन नि डक्टरले लेखेको। ल सुन, अब सुन है, फेरि दबाई पसलेले फेरि बुझ्छ है। ल सुन है, ल ल अब यहाँ हेर है, अब यो नेमाटी हेलमेन्थिस भन्छ नि होइन, अब यसको मिनिङ हेर त। यहाँ नेमाटी हेलमेन्थिसमा नि भाइ निमा भन्छ, निमाटोज भन्छ है। निमा मात्रै भन्दा नि हुन्छ अथवा निमाटोज। यसको अर्थ के हुन्छ? थ्रेड है। यसको अर्थ के हुन्छ? थ्रेड है। निमाटोजको अर्थ के हुन्छ? सुन है भाइ, थ्रेड र पछाडि हेलमिन झुन्डेको छ नि भाइ, हेलमिन्थ। ल भन त त्यो हेलमिन्थको अर्थ के हुन्छ? वर्म हुन्छ है। हेलमिन्थको अर्थ चाहिँ वर्म हुन्छ क्या। त्यसो भए नेमाटी हेलमेन्थिसमा जो मेम्बर्सहरू हुन्छ नि भाइ, ल भन त त्यो मेम्बर्सलाई तिमी के भन्छौ होला? त्यो मेम्बर्सलाई के भन्दो रहेछौ? That is call thread worms है, ओर ROUND round worms है। मेम्बर्सलाई thread worms or round worms भन्छ है भाइ। र यहाँ जो स्टडी छ नि भाइ, यहाँ पनि स्टडीलाई तिमीले हेलमिन्थोलोजी नै भन्छौ है। यहाँ पनि स्टडीलाई हेलमिन्थोलोजी नै भनिन्छ है। ल त्यसो भए तिमीलाई म एउटा सिम्पल क्वेसन सोधिदिन्छु है, एन्सर देऊ त। Which one is not a है हेलमेन्थिक प्यारासाइट? कुन हेलमेन्थिक प्यारासाइट होइन? सुन है भाइ, अप्सन एमा लोवा लोवा, सुन है, बीमा इन्टेरोबियस है, इन्टेरोबियस भर्मिकुलारिस है, भर्मिकुलारिस, सीमा टेनिया सोलियम, यहाँ भाइ टेनिया सोलियम, र डीमा तिमीलाई राखिदिन्छ that is call Leishmania donovani. तपाईँलाई एन्सर के भयो भाइ?
डी।
लेसमानिया।
एकदमै सुन, एकदम सिम्पल क्वेसन हो। हेर त यस्ता क्वेसन त यो त इक्जाम्पलबाट पनि सोधेको। हेर त यहाँ है, मैले तिमीलाई एउटा कुरो भन्छु, ध्यान दिएर सुन त। फाइलम प्लेटी र नेमाटीमा है, प्लेटी र नेमाटीमा है जति पनि है, प्लेटी र नेमाटीमा जति पनि प्यारासाइट छन् नि है, प्यारासाइट छन् नि है, ती सबै है, ती सबै प्यारासाइट्सलाई है, ती सबै प्यारासाइट्सलाई के भन्छ? हेलमेन्थिक प्यारासाइट भन्छ है। हेलमेन्थिक के भन्छ? Parasite. Not only platy Not only नेमाटी, दुवैको प्लेटी र नेमाटीमा जति पनि प्यारासाइट छन् नि ती सबै प्यारासाइटलाई हेलमेन्थिक प्यारासाइट भन्छ। त्यसो भए लोवा लोवा यो नेमाटीको मेम्बर हो है भाइ, हेलमेन्थिक प्यारासाइट हो। इन्टरबियस पनि नेमाटीकै मेम्बर हो है, हेलमेन्थिक प्यारासाइट हो। यो प्लेटीको मेम्बर हो, हेलमेन्थिक प्यारासाइट हो, तर यो होइन। किनभने भाइ यो के हो त यो भाइ, यो प्रोटोजोनल प्यारासाइट हो भाइ। यो चाहिँ प्रोटोजोनल के हो त भाइ? प्यारासाइट। अब बुझ्यो भाइ? केटाकेटी बुझौ? त्यसो तिमीलाई यति मैले पढाएँ भाइ, यति पढाएँ भाइ तिमीलाई कति धेरै इक्जाम्पल थाहा भइसक्यो त?
बुझेँ सर।
नेमाटी हेलमेन्थिसमा, टिपिकल नेमाटी हेलमेन्थिसमा कति धेरै इक्जाम्पल थाहा भयो त भाइ? हेर नि, होसेरिया नेमाटीको मेम्बर हो, एस्कारिस पनि नेमाटीको, एन्साइलोस्टोमा पनि नेमाटीको, फेसियोला चाहिँ प्लेटी भइगयो हैन। अनि त्यसै गरी नेमाटीको अझै दुईटा इक्जाम्पल थपियो, लोवा लोवा नेमाटीको मेम्बर हो है भाइ, इन्टरबियस पनि नेमाटीको मेम्बर हो। अब यो टेनिया भनेको त प्लेटीतिर गएको हो। मैले तिमीलाई भन्छु नि सबै हेर त। अब यस पछाडि मैले अगाडि बढ्छु है। ल अब म आउँछु ह्याबिट्याटमा। ल भन है, ह्याबिट्याटमा है। ल भन भाइ, नेमाटीको मेम्बर कहाँ हुन्छन् भाइ? कहाँ हुन्छन् भाइ भन त? यिनीहरूको वासस्थान कहाँ छ भन त? ल ल भन त, यिनीहरूको वासस्थान के छ? म एउटा कुरो सुन, म एउटा कुरो भन्छु कि बुझ नि तिमीले, म ट्रु छु कि फल्स छु मलाई भन ल। All members are exclusively parasitic. ल भन, यो स्टेटमेन्ट ट्रु हो कि फल्स हो भन त? ल, all members are exclusively parasitic, यो स्टेटमेन्ट ट्रु हो कि फल्स हो बताउ त ल।
ट्रु।
हे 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 तिमी पनि मान्छे हावेर छौ। एउटा कुरो याद गर भाइ, एउटा कुरो याद गर, प्लेटी र नेमाटीमा सबै प्यारासाइट होइन, धेरै बरु प्यारासाइट भन, थोरै थोरै फ्री लिभिङ पनि हुन्छ भाइ। प्लेटीमा पनि थोरै फ्री लिभिङ है, नेमाटीमा पनि थोरै के हुन्छ फ्री लिभिङ। यहाँ त तिमीलाई अघि मैले धन्त्रो पढाएको हेर त भाइ, यहाँ रे टर्बेरिया फ्री लिभिङ हो कि नि, फ्रेस वाटरमा बस्ने, मराइनमा हुने, टेरिस्टियल फ्री लिभिङ हो कि न हो। त्यसै प्लेटीमा पनि थोरै के हुन्छ फ्री लिभिङ हुन्छ होइन। अब मैले त्यही कुरो भन्छु सुन है, हेर तर तिमीलाई यहाँ मैले एउटा नोट दिन्छु तँलाई हेर है, फाइलम नेमाटीमा दुई एउटा क्लासेस हुन्छ है। मैले तिमीलाई क्लासेसमा बाँड्छु ल क्या भाइ, क्लासेसमा बाँड्छु क्या। ल भन त, एउटा क्लासलाई अफेजमिडा भन्छ भाइ, अफेजमिडाई। हेर त, र भन त अर्को क्लासको नाम के हो? अर्को क्लासको नाम चाहिँ फेजमिडा भन्छ है, फेजमिडा भन्छ नि होइन। एउटा अफेजमिडा, अर्को भनेको फेजमिडा, यो क्लासेस हो। अब तिमी भन्छौ कमल सर के यो दुईटा तपाईँले नेमाटीमा दुईटा क्लास दिनुभयो, के यो ह्याबिट्याटको बेसिस हो त? होइन भाइ। हिजो पढेको प्लेटीमा चाहिँ भाइ एउटा बेसिस भनेको ह्याबिट्याट पनि थियो, क्लासिफिकेसनको एउटा बेसिस प्लेटीमा ह्याबिट्याट पनि थियो। तर नेमाटीमा यो दुईटा क्लासेस छन्, यो ह्याबिट्याटको बेसिस छैन। यो त के को बेसिस हो भन त ल, के को बेसिस हो? पछि पढ्ने कुरो अहिले भनिदिइहाल त।
रिसेप्टर।
हो, यस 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 है। जस्तो के त भाइ, तिमीले फाइलम नेमाटीमा रिसेप्टर पढ्छ नि भाइ, त्यो रिसेप्टरको नाम के के भन्छ र त? प्यापिली भन्छ है भाइ, प्यापिली। अर्को एमफिड्स भन्छ हैन, र अर्को रिसेप्टरको नाम तिमीले के भन्छ? फेजमेड्स भन्छ। हेर त, त्यसो यो भनेको हेर त यो रिसेप्टरको बेसिस रहेछ। अब यसको बारेमा पछि पढौँला ल, अहिले फेरि एकैचोटि कच्चाकुचो हुन्छ पढाइ होइन, हामी पछि पढौँला यसको बारेमा चाहिँ नर्भस सिस्टमको क्यारेक्टर पढ्दा, त्यसपछि रिसेप्टर पढौँला। तर अहिले प्रसङ्ग ह्याबिट्याटमा जाउँ त। ल भन, कुन क्लास फ्री लिभिङ, कुन क्लास प्यारासाइट भाइ? त्यति छुट्याउ त ल तिम्रो जिम्मा।
अफास्मिड चाहिँ फ्री लिभिङ, फास्मिड।
फ्यासमिड चाहिँ फ्री लिभिङ हो।
यस है, यस। हेर त यहाँ है दुईटा क्लासेस छ नि होइन, यहाँ है अफेजमिडा भनेको चाहिँ यो फ्री लिभिङवाला क्लास हो है, यो फ्री लिभिङवाला क्लास हो। तर फेजमिडा भनेको चाहिँ प्यारासाइट्सवाला क्लास हो क्या भाइ, यो चाहिँ प्यारासाइटिक क्लास हो नि होस्टको बडीमा। अब सुन न, मैले यत्रो पढेँ होइन, यत्रो भनेको आइएससी बिएससी एमएससी डिग्री गरेँ, तर मैले नेमाटी हेलमेन्थिसमा एक्टो प्यारासाइट चाहिँ फेला पार्न सकेको छुइनँ। त्यही भएर मैले ब्राकेटभित्र अब इन्डो प्यारासाइट चाहिँ मैले लेख्छु। यदि तिमीले एक्टो प्यारासाइट फेला पार्यौ भने मलाई पनि दिने ल भाइ, मलाई पनि दिने सर इक्जाम्पल नेमाटीमा त एक्टो प्यारासाइट यो पो रहेछ भनेर मलाई पनि दिने, मैले चाहिँ फेला पार्न सकेको छुइनँ, तिमीले फेला पारेर चाहिँ दिने मलाई है।
सर इन्डो प्यारासाइट लेख्नु भएको छ
के अरे भाइ?
त्यहाँ इन्डो प्यारासाइट लेख्नु भएको छ, एक्टो भन्नुभयो
यस, इन्डो प्यारासाइट, इन्डो प्यारासाइट लेखेँ मैले, एक्टो प्यारासाइट फेला पार्न सकेको छुइनँ भनेको क्या, बुझ्यो भाइ?
बुझेँ बुझेँ।
यदि फेला पार्यो भने मलाई पनि दिने है, तर कतिखेर फेला पार भने नि यो कमन इन्ट्रान्सको इक्जाम देऊ होइन, सुनाइ सुन्यो भने सुनाइ भाइ, यो कमन इन्ट्रान्सको इक्जाम दियो अनि आनन्दले काउन्सेलिङहरू हुन्छ होइन, पछि नै सिट तोकिन्छ, त्यतिखेर त्यो फ्री समयमा चाहिँ एक्टोप्यारासाइटको इक्जाम्पल खोज्ने है। अहिले चाहिँ इन्डोप्यारासाइटबाट मात्रै क्वेसन आउँछ क्या। ल त्यसो भए फ्री लिभिङ, यतातिर मैले इन्डोप्यारासाइट भन्ने होइन। ल अब यसको इक्जाम्पल देऊ ल, फ्री लिभिङको इक्जाम्पल देऊ। यसको इक्जाम्पल मैले एक दुईवटा रिप्रेजेन्ट गर्छु अहिले, क्लासिफिकेसनमा अघि जस्तै थप्छु। हेर डेस्मोस्कोलेक्स यो फ्री लिभिङ हो, प्रमाणित गर, यो पानीमा हुन्छ है। अर्को फ्री लिभिङको इक्जाम्पल दिनुपर्दा ऱ्याप्डिटिस भन्छ भाइ। हेर त ऱ्याप्डिटिस भन्छ नि, यो चाहिँ कहाँ हुन्छ भन्दा यो चाहिँ जमिनमा हुन्छ भाइ। यो चाहिँ कहाँ पाइन्छ? जमिनमा है। ऱ्याप्डिटिस भनेको जमिनमा पाइन्छ है। र भन त अर्को फ्री लिभिङ कहाँ पाइन्छ? अर्को ल एकजना भाइले खोजिसकेको रहेछन् होइन, र कृष्ण उपाध्यायले इनो प्लस भाइ, त्यो इनो प्लस मर्मिस लेख्यो नि भाइ। अब यो त क्वेसन बनाउने मान्छेले थाहा हुँदैन जान्छ, त्यसो भए एक्टोप्यारासाइटको चिन्ता नगर क्या, निमाटीमा एक्टोप्यारासाइटको चिन्ता नगर, चिन्ता फ्री लिभिङ र इन्डोप्यारासाइटको मात्रै गर क्या। ल अब यहाँ है, अब एउटा कुरो के भन्छु भन्दा डेस्मोस्कोलेक्स पानीमा, ऱ्याप्डिटिस भनेको जमिनमा हुन्छ। आज तिमीलाई एउटा कुरो केमा नझुक्ने भने भाइ हेर, तिमीलाई तिनवटा उस्ता उस्तै लाग्ने ऱ्याप्डिटी फर्म है, यो टर्ममा नझुकिने। अर्को ऱ्याप्डाइट्स टर्म हुन्छ, यसमा तिमी नझुकिने। र अझ एउटा टर्म उस्तै लाग्ने भनेको ऱ्याप्डिटिस टर्म क्या हो। अब तिमीलाई आज सबैको मिनिङ थाहा भयो। ऱ्याप्डिटी फर्म भनेको एस्कारिसको लार्भाको नाम थाहा भयो। ऱ्याप्डाइट्स भनेको हिजो पढेको नेमा के अरे सरी प्लेटिहेल्मिन्थिसमा फ्री लिभिङको इपिडर्मिसमा रड जस्तो स्ट्रक्चरलाई ऱ्याप्डाइट्स त पनि थाहा भयो। आज पढेको ऱ्याप्डिटिस भनेको फ्री लिभिङ तिमीलाई थाहा भयो, यो नेमाटिहेल्मिन्थिसको इक्जाम्पलमा पर्यो। यो हेर त, अब हेर त, अब मलाई प्यारासाइटको इक्जाम्पल देऊ त ल भाइ, प्यारासाइटको इक्जाम्पल देऊ त ल, एक दुईवटा रिप्रेजेन्ट गर न, पछि थपौँला। ल भन त ल।
एस्केरिस।
यस यस है, फेजमिडाभित्र एस्कारिस है, पुरै नाम त दिनुपर्छ कि पर्दैन भाइ मैले? लम्ब्रिकोइड्स स्पेसिस हो, लम्ब्रिकोइड्स भनेको स्पेसिस हो है। अर्को एन्साइलोस्टोमा है, एन्साइलोस्टोमा भनेको जिनस हो। अब ड्योडेनाली भनेको चाहिँ स्पेसिस हो क्या भाइ, डोडेनाली भनेको स्पेसिस हो।
लोवा लोवा।
अर्को नेकाटर भन्छ है, नेकाटर जिनस हो। एमेरिकाना है, एमेरिकाना भनेको स्पेसिस हो है। अर्को लोवा लोवा है, यो जिनस, अर्को लोवा स्पेसिस हो है। अर्को ड्राकुनकुलस भन्छ, ड्राकुनकुलस भन्छ नि होइन, यो जिनस हो। मेडिया नेन्सिस भन्छ नि भाइ, नेन्सिस भनेको स्पेसिस हो है, मेडिया नेन्सिस भनेको स्पेसिस हो। अर्को इन्टेरोबियस है, इन्टेरोबियस जिनस हो, यो जिनसलाई अल्सो कल अक्जुरिस पनि भन्छ है भाइ, इन्टरबियस जिनसलाई अक्जुरिस पनि भन्छ नि भाइ है, यो जिनस हो। भर्मिकुलारिस भनेको चाहिँ स्पेसिस हो क्या भाइ, भर्मिकुलारिस भनेको स्पेसिस हो। ल भन त, अब तिमीलाई यहाँ कसको कमन नेम चाहिँ ल भन त, ल सुन त भाइ, भन त ल, कसको कमन नेम हुन्छ ल भन त तिमीलाई, ल भन त कसको कमन नेम थाहा छैन, कसको कमन नेम थाहा छैन भन त ल।
टेरोबियस।
ल अब सुन है, यहाँ र न, यहाँ र इन्टेरोबियस भर्मिकुलारिसलाई पिन वर्म ओर सिटवर्म भन्छ है। तिमीलाई थाहा छ भाइ, यसलाई नेपालीमा के भन्छ थाहा छ? चुर्ना भन्छ क्या। सुनेको छ कि छैन चुर्ना भनेर भाइ?
Yes sir.
है तिमीलाई अब सानोमा हामीलाई आमाले गाली गर्नुहुन्थ्यो नि, धेरै चिनी नखाई चुर्ना पर्छ भन्नुहुन्थ्यो नि, हो यही हो चुर्ना भनेको, यही हो चुर्ना है। अनि ड्राकुनकुलस मिडियानेन्सिस हामीले के भन्यौँ, यसलाई गिनिया वर्म है। लोवा लोवालाई के भन्छ भाइ? I worm भन्छ है, यसलाई I worm भन्छ है। नेकाटर अमेरिकानालाई के भन्छ है, यसलाई न्यू वर्ल्ड हुकवर्म भन्छ भाइ, यो न्यू वर्ल्ड हुकवर्म हो। एन्साइलोस्टोमा भनेको चाहिँ वर्ल्ड वर्ल्ड हुकवर्म हो है, यो चाहिँ वर्ल्ड वर्ल्ड हुकवर्म हो। ल भन त। अनि एस्कारिस भनेको चाहिँ यो चाहिँ राउन्ड वर्म नै हो है भाइ, यो चाहिँ राउन्ड वर्म नै हो। त्यसो भए तिमीलाई थाहा छ भाइ, हिजो एकजना मैले फेसबुकमै कहाँ क्वेसन हेरेको थिएँ भाइ, हेर त, यो प्रिहेन्साइल टेल छ नि जुन छ नि भाइ, अब प्रसङ्ग न्यू वर्ल्ड र हुकवर्म वर्ल्ड वर्ल्ड आउँदा मलाई एउटा क्वेसन भन मन लाग्यो, प्रिहेन्साइल टेल ल भन त भाइ, यो न्यू वर्ल्ड मङ्कीमा हुन्छ कि है र यो वर्ल्ड वर्ल्ड मङ्कीमा हुन्छ भनेर विद्यार्थीले क्वेसन पोस्ट गरिरहेको थियो। ल भन त कसमा हुन्छ?
सर यो त एप्सहरूमा हुने होइन, ओल्ड
अनि भन त ल, भन त ल, ल भन त एन्सर के भयो? न्यू वर्ल्ड मङ्कीमा हुन्छ कि वर्ल्ड वर्ल्ड मङ्कीमा हुन्छ?
बी होला।
New world.
न्युमा होला।
बी होला सर।
हे फेरि क्यान्सर न्युमा होला, होला ए कान्छा, यो इन्ट्रान्समा होला नभन न कान्छा, तिमी खान्छौ भोला, तिमी खान्छौ भोला, भोला भनेको तिमी भाइ सुन, भोला भनेको गुड्खा क्या, तिमी खान्छौ भोला, त्यो इन्ट्रान्समा होला चल्दैन क्या केटाकेटी, हो भने हो भन्नु पर्दैन।
बी नै हो सर, बी नै।
यहाँ है, हेर प्रिहेन्साइल टेल भनेको स्पाइडर मङ्कीमा हुन्छ है।
स्पाइडर मङ्की त न्यु नै हो।
सरको नेट गएको।
साउन्ड आएन त है।
त्यस्तै छ।
नेट गयो सरको सायद।
नेममा हुनुहुन्छ होला नि त।
Sir hello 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 sir.
Sir नै हुनुहुन्न।
यो क्लास सक्यो ल।
आर्टिस्टहरूको क्लास भएको थियो आज 1 बजे।
भएको थियो।
नाइ भएन।
थियो थियो नि।
भएन भएन।
ए भएको थियो भएको थियो भएको थियो।
भएको हो। 7 बजे हुँदैन, 7 बजे हुन्न रे, त्यही हो।
आज हुँदैन नि राति। अब
7 बजे।
हेर भन्दै हुनुहुन्छ।
नोटिस आयो।
साढे आइपुग्यो गराउँछ भन्नुहुन्थ्यो त।
हुन्न हुन्न।
साढे आयो गराउँछ।
जोइन गर सक्छ भन्नुभएको थियो भर्खर।
कमल सरको बत्ती गयो अरे ल सिद्धियो क्लास।
होस्ट
इलेक्ट्रिसिटी कट अफ भयो रे कमल सरको।
हाइड्रोस्ट्याटिक नपढ्ने
सिद्धिएको त होला है क्लास।
फ्रेन्ड्स, हाइड्रोस्ट्याटिक नपढ्ने।
अब बत्ती तर बत्ती धेरै नै जान थालेको छ आज भोलि, खोइ के भयो हो? कुलमान घिसिङलाई कल गरेर फर्काउनु पर्यो।
अँ है।
हाइड्रोस्ट्याट हुन्छ र?
हाइड्रोस्ट्याट पढाइ होला नि।
कहाँ?
कहिले कहाँ भन्नाले पढाइ आरटी सरको होला नि पछितिर।
कहाँ?
आर्टिस्ट सरको आज
ए।
वर्क एनर्जी पावर।
हुन्न,
गरिदेऊ न ओइ।
आज हुन्न आर्टिस्ट सरको।
ओइ रेकर्ड अफ गरिदेऊ ओइ।
रेकर्ड अफ गरिदेऊ न होस्ट।
समृद्धि।
समृद्धि।
ओ समृद्धि रेकर्ड अफ गरिदेऊ न रे।
रहेछ क्या।